यति बेला मसँग संवाद गर्नको लागि पूर्व मन्त्री, लेखक, त्यसै गरी राम्रो ड्रइङ पनि गर्नुहुन्छ उहाँले, पेन्टिङ गर्नुहुन्छ, आर्टिस्ट पनि हुनुहुन्छ, भद्रकुमारी घले आमा। अहिले लगभग उहाँ 95-96 वर्ष लाग्दै हुनुहुन्छ। आमा नमस्ते।
नमस्कार बाबु।
अहिले कति वर्ष भयो तपाईँ ठ्याक्कै?
96 96 4 महिना।
96, 4 महिना भनेपछि 100 वर्ष पुग्न अब 4 वर्ष मात्रै बाँकी छ। हजुर, अब राजनीतिकै विषयमा कुराकानी गरौँ आमा। हिजो हर्क चाहिँ पुरै संसदको रोस्टम अगाडि पुगे भन्नाले आफ्ना सांसदहरूसहित अगाडि बेल घेराउ गरे, रोस्टम घेराउ गर्दै पर्चा लिएर गए कि खोइ बालेन शाह संसदमा आएनन् भनेर झन्डै सभामुखको आसनतर्फ उहाँ लाग्नुभयो। यो विरोधको शैलीलाई तपाईँले कसरी हेर्नुभयो आमा? भन्नाले त्यो पर्चा लिएर गए होइन, प्ले कार्ड लिएर अगाडि बढे, बालेन शाह चाहिँ जसरी यो नीति तथा कार्यक्रमको विषयमा चाहिँ संसदमा उठेका प्रश्नहरूको जवाफ दिन आएनन्, बरु अर्थमन्त्री डाक्टर स्वर्णिम ओग्लेलाई लगाए भनेर चाहिँ हर्क साम्पाङले निरन्तर विरोध गरिरहेछन्। यसलाई तपाईँले कसरी हेर्नुभयो आमा?
बाबु, अर्काको स्वभावलाई नराम्रो भन्ने मान्छे आफू महा नराम्रो भइरहेको छ। जो हर्कले जो गरिरहेको छ हरकत,
हजुर।
त्यो संसदमा गर्ने हरकत होइन,
ए, हर्क साम्पाङको हरकत राम्रो भएन त्यसो भए?
एकदम गलत।
किन गलत लाग्यो आमा तपाईँलाई?
कस्तो त्यो सांसद भनेको त राष्ट्रलाई बुझ्ने, राष्ट्रवासीलाई बुझ्ने, देशलाई बुझ्ने, देशवासीलाई बुझ्ने, त्यस्ता संसदहरूले आफ्नो विचार पोख्ने थलो हो त्यो। त्यो विरोध गर्ने थलो हो। विरोध गर्नुलाई त उहाँ राखेको छ के माइती घरमा, त्यहाँ पो जानुपर्छ त बाबु।
ए सडकमा? ए सडकमा पो हो त्यो, त्यसरी पर्चा देखाउने होइन, प्ले कार्ड देखाउने।
त्यो छातीमा यसरी साइनबोर्ड लाएर संसदमा जाने। फेरि अध्यक्षले पनि भनिसक्यो, सांसदको अध्यक्षले पनि भनिसक्यो कि यो तपाईँले गर्नु नहुने काम गर्नुभएको छ, नगर्नुहोस् भन्दा पनि टाँसेर बसिरहन्छ।
सभामुखले भनिसक्यो अमर्यादित भनेर।
त्यो मान्छे त विचित्रको रहेछ हर्क साम्पाङ त। अब भोट माग्छ कसलाई भन्दा कोशीको जनतालाई, कोशीको राम्रो गर्ला भनेर कोशीका जनताले भोट हालेका पुग्छ दार्चुला ओप्या उफ्रिया जस्तो गरिकन भने सांसद जस्तो भएको मान्छेले जे काम गर्दा पनि सम्झिनुपर्छ, बुझ्नुपर्छ, सम्झी बुझिकन गर्नुपर्छ। जस्तै अहिले देशको एउटा प्रधानमन्त्रीले
होइन, प्रधानमन्त्री बालेन शाह चाहिँ संसदमा आउने नआउने हो त आमा, उनले जवाफ दिनु पर्दैन। हर्क साम्पाङले त संसदमा आऊ, हिजो सूचना पनि टाँसे, सूचना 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 भनेर फेसबुकमा पनि लेखे, कसैले हाम्रो प्रधानमन्त्रीलाई भेट्नुभयो भने संसद भवनमा पठाइदिनु होला पनि भन्नुभयो उहाँले।
अब कुरो के भने बाबु,
हजुर।
हर्क बालेन एउटा नयाँ ढङ्गको बालेन बन्न खोजिरहेछ। उसले सांसद कसरी हुनुपर्छ त्यसमा पनि नयाँपन देखाइसक्यो।
ए नयाँपन देखाइसक्यो?
कस्तो कुरा गर्नुभएको तपाईँ, केपी ओली जस्तो चार चार पटक जितेको मान्छेलाई, चार पटक प्रधानमन्त्री भएका मान्छेलाई, उसको चार पटक जुन क्षेत्रबाट जितेको मान्छेलाई हराउनु भनेको सानो कुरो हो त? कसले भन्दाखेरि एउटा मेयरले, एउटा 35 वर्ष छात्राले।
हो, छिटोले होइन,
भन्नुहोस्, केपी ओलीलाई फेरि 1000 2000 होइन, लाखौँ हजारौँ भोट ल्याएर केपी ओलीलाई हराउनु भनेको सानो कुरो हो?
झन्डै 40,000 मतान्तरले हराए।
अब यदि भनौँ रवि लामिछानेको दलमा त्यो क्षमता थियो 2/3 ल्याउने क्षमता थियो भने त्योभन्दा पहिले चुनाव लडेको हो नि, ल्याउनु पर्थ्यो नि।
हो। ए त्यो बालेनकै कारण आएको हो त्यसो भए 2/3 नजिक।
तर अवश्य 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 जेनजी आन्दोलनको प्रभाव र बालेनको प्रभावले गरेर 2/3 मत ल्याएर सिधै प्रमुख नेता पनि बनाइदिएको र राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्री बनेर देखाइदियो।
हो
त्यस्तै प्रकारको चमत्कारिक केही काम गर्छु भनेर अहिले मैले अखबारमा पढाएको थिएँ,
हो हो।
कि भाषणले मान्छे ठुलो हुँदैन, भाषण गरेर काम बन्ने होइन, कामले काम बनाउने हो।
ए ए कामले नै देश बनाउने हो त्यसो।
यस कारणले कामले देश बनाउने हो, कामले देशको काम गर्ने हो। र भाषण शासन भन्दाखेरि म कामै गर्छु भनेर लेखेको छ एक ठाउँमा।
हो
भनेदेखि यस कारणले मलाई
भनेपछि बालेन शाह के संसदमा आएर जवाफ दिइरहनु पर्दैन, बोल्नु पर्दैन आमा?
बोल्नुपर्छ।
तर किन नआए त हेर्नुहोस् त, नीति तथा कार्यक्रमको विषय अस्ति राष्ट्रपतिले पढ्दा पढ्दै फुत्त निस्किए।
अब किनभने 2/3 उसका साथीहरू बोल्ने छन् त्यहाँ, जवाब दिने छन् त्यहाँ।
अर्थमन्त्रीलाई पठायो उनले।
खैर उहाँ त आफ्ना बदलेमा के अरे अर्थमन्त्री स्वर्णिम वाग्ले त हुनुहुन्थ्यो नै त्यहाँ जवाब दिनेमा, त्यहाँ जे जे जवाब आवश्यकता छ जे जे दिने।
हो, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई पठायो। हो हो,
अब त्यो राष्ट्रपतिले पढेको सुनिरहनु आवश्यकता थिएन।
त्यसरी फुत्त निस्कन राम्रो हुन्छ त? राष्ट्रपतिले पढिरहेको बेलामा राष्ट्रपतिलाई अपमान गर्यो भनेर कतिपय आलोचना गरे नि बालेन।
फुत्त निस्के किन राष्ट्रपतिलाई फुत्त निस्केर हिँडेको हो र राष्ट्रपतिलाई गइकन त्यो दिइकन छातीमा हात राखिकन नमस्कार गरिकन हिँडेको हो, फुत्त निस्केर हिँडेको हो र? देशको प्रधानमन्त्री हो, अलिकति सोहोर त जान्छ नि भनेदेखि अब जो प्रधानमन्त्रीको त्यो पाठ गरेको सुनिरहनुभन्दा त्योभन्दा ज्यादा आवश्यकता अरू काम गर्न लाग्यो कि प्रधानमन्त्रीलाई।
तर नीति तथा कार्यक्रम भने त सरकारको मेन काम भन्नाले त्यो कसरी यो सरकारले काम गर्दैछ भन्ने कुरा नै त्यहाँ लेखिएको हुन्छ, त्योभन्दा महत्त्वपूर्ण त अरू के होला र?
र यसका के होला, उसले आफूले सोचेको विचारेको, तपाईँले नसोचेको, मैले नसोचेको, उसले सोचेको होला, केही काम थियो होला अनि गयो।
तर हर्क साम्पाङले खोज्या खोज्याइ छन् के प्रधानमन्त्रीलाई संसदमा?
को हर्क सम्पाङ एउटा सदस्य हो, त्यस्ता सदस्य त 184 हो कि 85 हो, 82 जना बटुलेर बसेको हर्क बालेनको हर्क सम्पाङ त 6-7 जना माननीयको सङ्गठन रात दिन पछि परिरहने।
182 जना छन्। अब उहाँ प्रधानमन्त्री भएपछि
अहिले प्रधान न्यायाधीश कायम मुकाम न्यायाधीश मल्ल आफै अप्ठ्यारोमा परेको छ।
हो, ठिक छ, त्यसको विषयमा अलिकति पछि आउँला। हामी सङ्ख्यामा थोरै भए पनि हाम्रो आवाज कमजोर छैन भनिरहेको छन् हर्क साम्पाङले।
जे उहाँले जे भने तापनि
हजुर हजुर।
उसले बालेनले आफ्नो काम कुरो तौर तरिकाले हर्क सम्पाङ धेरै माथि उचाइमा छु भनेर देखाइदिइसक्यो,
ए हर्क साम्पाङ भन्दा बालेन शाह धेरै माथि उचाइमा छन् अहिले,
उचाइमा छु भनेर देखाइदिइसक्यो। कस्तो कुरा गर्नुभएको? 142 जना सांसद,
182 जना।
82 जना सांसद बटुलेर प्रधानमन्त्री भएर केपी ओली जस्तो चार चार पटक जितेको, चार चार पटक प्रधानमन्त्री भएका मान्छेलाई हराएर हजारौँ पचासौँ हजारले हराएर हर्क सम्पाङ, तैपनि त्यो हर्कजीलाई समझमै आउँदैन दिमागमै कि बालेन के हो र ऊ के हो।
होइन, उहाँले त हर्क साम्पाङले त यस्तो संसदप्रति गैर जिम्मेवार अथवा सार्वभौम संसदलाई नटेर्ने प्रधानमन्त्री राजीनामा दिनुपर्छ भनेर राजीनामा माग्नुभयो हर्क साम्पाङले बालेन शाहको।
त्यो उहाँको
राजीनामा दिनुपर्छ आमा उहाँले।
होइन। तपाईँलाई के लाग्छ, यत्रो क्यामेरा बुकी बुकी हिँड्नुहुन्छ कि 142 जना 82 जना सांसद जिताएर हजारौँले चार चार पटक जितेका केपी ओलीलाई को क्षेत्रमा गएर ऊ सोझै जित्ने कैयौँ क्षेत्र थिए, त्यसमा नलडेर केपी ओलीको अप्ठ्यारो क्षेत्रमा गएर चुनाव लड्यो भने त्यसरी चुनाव लडेर बालेनजीले जो देखाउनु भयो आफ्नो खुबी, यस कारणले हर्कजीले जे जति भने तापनि म 96 वर्षकी बुढीको उसमा बुद्धिमा चाहिँ घाम लाग्दैन बाबु।
182।
मान्छे राजीनामा दिनु पर्दैन, बालेन शाहले हर्कले माग्दैन?
किन दिने? हर्क को राजीनामा माग्ने?
प्रतिपक्षी दलको नेता त हो नि त, विपक्षी दलको।
खैर, एक सदस्यको नाताले उहाँले भन्नु सक्नुहुन्छ, तर उहाँले माग्न साथ तर बालेनले राजीनामा दिनुपर्छ भन्ने केही छैन।
हामी देश चलाउँछौँ, यो पार्टीले गर्न सक्दैन भन्नुभएको छ त उहाँले।
उसले ऊ चलाइसक्यो, नगर महानगर चलाइसक्यो।
महानगर चलाइसक्यो। हर्क सम्पाङले नि उपमहानगर चलायो नि त।
यस कारणले होइन, हर्क साम्पाङले नै भनेको महानगर चलाइसक्यो। र अब उहाँलाई प्रधानमन्त्री दिन चाहिँ मलाई किन मन छैन भने हर्क साम्पाङलाई फेरि दौडेर उहाँ कर्णाली पुग्ने हो कि प्रधानमन्त्री बन्नलाई?
होइन, दार्चुलामा त उनले अब पुल बनाएको विषय झोलुङ भन्नाले के अरे तुइन हटाएर झोलुङ्गे पुल बनाउनु त त्यहाँ राम्रै होला नि होइन? त्यहाँका मान्छेहरूलाई गाह्रो अप्ठ्यारो पर्यो, तुइनमा झुन्डिन गाह्रो भयो।
होइन, त्यसरी गर्न त धुन्धान राम्रो हो भ्याएसम्म। पहिले आफ्नो क्षेत्रको अधुरो अपुरो कामहरू त पुरा हुनु पर्यो नि। बिपी राजमार्गको बाटो नै सानो झरीले सानो बतासले यता र उति भइरहेछ, त्यहाँ कहिले रातमा बन्द हुन्छ, कहिले दिनमा बन्द हुन्छ बाटो। त्यो बाटो बनाउनु नि बरु। आफ्नो क्षेत्रको कमी कमजोरी चाहिँ जस्ताको तस्तै राखेर दार्चुलामा पुगेर त
ए, पहिला आफ्नै ठाउँको क्षेत्रको समस्या बुझेर त्यो काम पो गर्नु पर्यो होइन?
फेरि के त? आफ्नो क्षेत्र चाहिँ जस्ताको तस्तै राखेर अर्का क्षेत्रमा गएर नाम कमाउनु जाने,
ए, नाम कमाउने गएको हुनु नि त्यहाँ।
अनि के गर्न गएको त?
आमा, जस्तो यो बालेन सरकारले तपाईँकै भद्रकुमारी शिक्षा सदन थियो त्यहाँ होइन, देवीनगर त्यहाँ रुद्रमती खोला यो धोबी खोलाको पुल अगाडि, त्यहीँनिर अहिले धमाधम 4-5 तले घरमा पनि डोजर चलायो। अहिले यो बागमती किनार धोबी खोला किनारमा धमाधम सुकुम्बासी बस्ती अहिले हजारौँ घरहरू भत्काइसक्यो, 4-5 तले 7-8 तले घरमा पनि डोजर चलायो। यो काम चाहिँ कस्तो काम हो? त्यहाँ तपाईँ जानुभयो होला, अहिले तपाईँको त्यो भद्रकुमारी शिक्षा सदनको वरिपरि नाङ्गिसक्यो, 3-4वटा घर मात्रै टिङलिङ्ग उभिएका छन् अहिले त्यहाँ।
बाबु, म जुन दिन बालेनले
हो हो।
डोजर लगाए त्यहाँदेखि म गएको छुइनँ त्यहाँ।
ए, गएको छैन। तर यो सुकुम्बासीलाई हटाएको कामलाई कसरी हेर्नुभयो आमा?
60 बालेन अमर हुने एउटै काम छ, देशबाट सुकुम्बासी शब्द हटाउनुपर्छ।
हो। के काम हो त्यो? ए, हटाउनु पर्छ? ए ए।
त्यति हटाइदियो भने एउटा पनि सुकुम्बासी नभएर प्रत्येक सुकुम्बासीलाई चाहे दुआना होस् चाहे एकाना होस् जेमा पनि घर बनाएर उसलाई त्यो घर बनाएको ठाउँको चाहिँ र लाल पूर्जा बालेनले पकडाइदियो भने बालेनले एउटा इतिहास बनाउँछ बाबु।
ए
जस्तै मनमोहनले वृद्ध भत्ता दिएर एउटा इतिहास बनाएर जानुभयो भनेदेखि त्यस्तै सुकुम्बासी अहिले बालेन जस्तो बालेन उस्तो, बालेनले यहाँ गर्यो, बालेनले उसो गर्यो, बालेनले यसो गर्यो भनेको छ।
हो हो हो।
जुन दिन बेलामा एउटा पनि सुकुम्बासी देशमा रहँदैन त्यो बेलामा चाहिँ र एउटा इतिहास बालेनले बनाउँछ र आफू प्रधानमन्त्री भएको बेलामा एउटा इतिहास बनाउँछ।
हो।
यो कुरो
ए, बालेन शाहले अब सुकुम्बासी भन्ने शब्द नै यो देशबाट गायब गर्नुपर्छ, हटाउनुपर्छ।
हटाउनुपर्छ। म बालेन भए त म त त्यसै गर्थेँ।
तर यो देश सुकुम्बासी गरिबहरूको पनि होइन र?
त्यसै भएर त बनाए त। लाल पूर्जा लिने अधिकार तपाईँलाई मात्रै छ, उहाँलाई मात्रै छ, मलाई मात्रै छ, ती सबै यहाँ जन्म लिएका सुकुम्बासीलाई नराख्ने, सुकुम्बासी शब्द नै नराख्ने,
सबैलाई छ। ए, सुकुम्बासी भन्ने नै रहनुहुन्न तपाईँको भनाइ त्यो। ए ए
लाल पूर्जा दिने सबैलाई।
दिन सक्ला त यो सरकारले लाल पूर्जा? अब दसैँ अगाडि नै लाल पूर्जा दिन्छु भनिरहेछन् मन्त्रीहरू।
जहिले दियोस् नि त दियोस्, देशभरिको सुकुम्बासीलाई लाल पूर्जावाला बनाओस्, यो मेरो शुभकामना छ बालेन।
तर मान्छेहरू दुईजना मरिसके आत्महत्या गरेर, हेर्नु त, म आफ्नो घर भत्केको हेर्न सक्दिनँ भन्दै एउटा रबिन तामाङ भन्ने, एउटा इन्द्रबहादुर राई भन्ने, यहाँ अब थापाथलीको र बल्खुको
तिनीहरू त जमिनवाला मान्छे रहेछ,
हो र।
हुकुमबासी, सुकुम्बासी होइन, हुकुमबासी रहेछन् तिनीहरू।
तर आन्दोलन सुरु गरिसके आमा, हाम्रो बास उजाडियो भनेर हर्क साम्पाङले त सबैलाई एकजुट हुन आह्वान गरिरहेका छन्, सङ्गठित हुन, देशभरका सुकुम्बासीहरू एक हौँ भनेर भन्न थालिसक्यो उनले।
होइन, अब मर्न चाहने क्या देशभरका सुकुम्बासी एक हौँ भनेछ।
सरकार विरुद्ध प्रदर्शन उत्रिन आह्वानै गरेका छन्।
अलि कान सुन्नु छाडेको छु बाबु।
ए हर्क साम्पाङले चाहिँ तपाईँहरूको बासमा डोजर चल्दाखेरि, बस्तीमा घरमा डोजर चल्दाखेरि चुप लाएर नबस्नु, प्रतिवादमा उत्रनु, सडक आन्दोलन उत्रिनु, म साथ दिन्छु भनेका छन्। देशभरका सुकुम्बासीहरूले एकजुट हुन उनले आह्वान गरेका छन्। कस्तो ठिक हो हर्क साम्पाङले?
कसले? हर्क साम्पाङले। ठिकै छ, ठिकै छ। अब हर्क साम्पाङको ताकत कति रहेछ, पावर कति रहेछ, यसैबाट तपाईँ अन्दाज लगाउनुहोस् न कि आफ्ना दलका नेता भएपछि आफ्नो दलको आधारमा पो जनता उठाउनु पर्छ त। सुकुम्बासीलाई उठ आन्दोलन गर भन्छ कोही नेताले?
अहिले अनि सुकुम्बासीहरू राखिएको ठाउँमा त पीडा भयो, खोइ खानेपानी पनि दिएन, नबस्न राम्रो व्यवस्था भयो भनेर गुनासो आइरहेछ आमा। खोइ हामीलाई बोल्न पनि दिएनन्, सरकारले हामीलाई त बन्दी जस्तो बनायो भनिरहेछ नि त उनीहरूले।
तिनले मौका पाए, यस कारणले फेरि न्यु खोज्नलाई अनेक बहाना झिक्छ बाबु।
ए
एउटा खानेपानी खोजेर पनि त खान्छ नि, जहाँ राखेका छन् त्यहाँ त नेपाली बोल्नु त जानेकै होला। एउटा खानेपानी सबैले खाँदा होलान्, कमसेकम काठमाडौँमा त धारा त होला। अनि त्यो धारामा गएर आफ्नो भाँडोमा पानी ल्याउनु सक्दैन र पानी खान पाएनन्, यसो पाएन। अब त्यो त त्यही झुपडोमा पाइन्थ्यो। अब बालेनले लाल पूर्जा दिएपछि अनि त्यहाँ घर बनाएर अनि सबै थोक पाउँछ।
त्यही हुन्छ, गर्न सक्छ यो सरकारले गर्छ। त्यसो भए सबैलाई लाल पूर्जा दिन्छ, भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासी सबैलाई।
त्यो प्रधानमन्त्री भएर बसेको बालेनलाई एउटा छ केही आत्मा बल भने, आत्मामा यदि परमात्मा छ, खालि यसो छातीमा हात राखेर मात्रै हुँदैन, त्यो 100जना बाहुन पढाएर 100जना भिक्षु पढाएर मात्रै हुँदैन, त्यो अनुसारको काम गरेर देखाउनुपर्छ। र त्यो अनुसारको काम गरेर के गर्ने भनेदेखि आज डोजर चलाएका सुकुम्बासीहरूलाई लाल पूर्जा दिएर यो देशबाट सुकुम्बासी शब्दै हटाउन सक्नुपर्छ। त्यो मैले पनि शुभकामना दिएको छु, त्यो सफल होस् भनेर।
अहिले अब यो सरकारले अहिले जसरी सुकुम्बासी बस्तीमा डोजर चलायो, त्यसपछि सरकारले विभिन्न होल्डिङ सेन्टरहरू राखेको छ, उनीहरूलाई चाहिँ अब अहिले अपार्टमेन्टमा लाने कुराहरू आइराख्दाखेरि कोहीलाई सारी पनि सकिएको छ। उनीहरूलाई मासिक 15,000 दिने भनेको छ। 15,000ले पुग्ला त आमा अहिले सुकुम्बासीहरूलाई दिएर घर खर्च चलाउनु, कोठा खर्च चलाउन, दैनिक गुजारा चलाउन 15,000ले पुग्छ त जम्मा?
तपाईँ त यस्तो कुरा गर्नुहुन्छ, म त 15,000 मैले पाएदेखि म त एउटा सानो चियाको दोकान खोलिहाल्थेँ।
ए
या त 15,000 मलाई दिए, बालेनले दिएदेखि हरियो मकैको ल्याएर एउटा तगारी किनेर गोल गराएर मकै पोलेर मकै खानुहोस्, हामी सुकुम्बासी हौँ, हाम्रो मकै खाइदिनुहोस् भन्थे। केही गर्नुपर्छ। त्यो 15,000 कप कप कुखुराले साह्रो खास खाने भनेर दिया हो त, केही गर्नु भनेर पो दिएको त।
ए
हातमा 15,000 एउटा सुकुम्बासी नाङ्गो मान्छेको हातमा 15,000 भनेको त सानो कम पुँजी हो।
तर 15,000ले कोठा भाडा त,
15,000ले चियाको दोकान थाप्नु सक्छ, 15,000ले तरकारीको व्यापार गर्नु सक्छ, 15,000ले हरियो मकै पोलेर बेच्नु सक्छ, 15,000ले के के गर्नु सक्छ, के के गर्नु सक्छ।
तर मान्छेहरूले 15,000ले अहिलेको जमानामा के हुन्छ, कोठा भाडा तिर्न पुग्दैन, के खाने के लाउने भनिरहेछन् आमा।
मरेर जा, हत्या गरेर बस्ने घर दिएछ 15,000 रुपियाँ, बाफ्रे बाफ्रे बाफ्रे। त्यसरी कुन चाहिँ सरकारले दिन्छ? बालेन सरकारले दिएछ, धन्यवाद।
होइन, दिने कुरा त तयारी भइरहेछ भन्ने कुरा छ के, त्यो राम्रो हो। त्यसो भए 15,000 दिनु ठुलो कुरा हो।
मैले भन्ने नि, यदि म सुकुम्बासी भए म त हरियो मकै पोलेर थक ती गर्न थाल्थेँ, ती नै चारवटा गिलास एउटा ससपन किनेर ती चिया बेच्न थाल्थेँ, ती तरकारीको दोकान त म खोल्थेँ।
ए
भने मान्छेले केही न केही अलिकति यसो टेक्ने ठाउँ पाएपछि बुद्धि हुने मान्छेले केही न केही गर्छ। बाबु म बाख्रा चराएर बस्ने बुढीकी छोरी, यहाँ आएर राजा महेन्द्रले महिला सङ्गठनले केही सामाजिक काम गर्नु पर्यो भने हस् सरकार, जसले चाहिँ छोराछोरीलाई म्याट्रिक पछि कलेज पढाउनु सक्दैन म पढाउँछु, यो सानो कुरो हो।
ओहो।
सिधै हरिहर भवनमा गएँ, कृषिको ऊ विज्ञहरूलाई खोजेँ, अनि ए फटफट पैसा कमाउने बाटो के भन्दा बङ्गुर पाल, कुखुरा पाल, माछा पाल, गाई पाल भने मैले गाई पालेँ बाबु, मालामाल भएँ।
ओहो।
यही तिम्रो सरकारले मलाई 3000 4000 वर्षको बङ्गुरको पाठोको अर्डर गर्थ्यो।
ओहो।
दसैँ र तिहारमा त्यो बङ्गुरको खसी दिएर साध्य नै हुँदैन थियो, अर्डर आउँथ्यो भैरवादेखि उहाँ काकरभिट्टादेखि यहाँकै बगेडालाई पुऱ्याउनु गाह्रो हुन्थ्यो भनेदेखि मान्छेले आँट्नुपर्छ।
ए है।
15 बोरा चामल महिनाको खाने मान्छे त्यहाँ पालेको,
ए
यहाँ उत्तिकै
मान्छे हिम्मत हुनुपर्छ, आँट हुनुपर्छ, नयाँ तरिकाले सोच्नुपर्छ होइन?
हो। ढङ्ग दृढ भएर लाग्नुपर्छ,
आफूसँग छैन भने थोरै पुँजीलाई पनि कसरी प्रयोग गर्ने भन्ने कुरा जान्नुपर्छ।
दृढ भएर लाग्नुपर्छ। टाइम भए बन्द गर्नु।
होइन, अझै अलिअलि कुरा छ आमा। अब भन्नाले यो सरकारमा बालेन शाहले भन्नाले यो सरकार बालेन शाहको कार्यकाल भन्नाले यो सरकार गठन भएको पनि 1.5 महिना हुन लाग्यो, कस्तो लागिरहेछ यो सरकारले जे गरिरहेछ ठिक गरिरहेछ आमा काम?
बाबु, एउटा देश चलाउनु 1.5 महिना कोही धेरै समय होइन। देश चलाउनुमा मान्छेलाई टाइम लाग्छ।
3 महिना हनिमुन पिरियड त अझै आउनै बाँकी छ होइन?
महिना महिना 1.5 महिनामा कहीँ देशको प्रभाव,
तर अहिलेसम्म जे गरिरहेछ ठिकै गरिरहेछ, कस्तो गरिरहेछ बालेन?
तर अहिलेसम्म जे गरेको छ मैले शुभकामना दिने काम नै गरेको छ। म खुस छु,
तर ढुङ्गा, हजुर, ए खुसी हुनुहुन्छ यो सरकारप्रति, तर ढुङ्गा बोल्ला तर बालेन बोलेनन्, बालेन शाह होइन बोलेनन् शाह हो यिनको नाम पनि भन्छन् कतिपयले आमा।
म खुस छु।
किन हो बालेन शाह बोल्न नखोजेको?
बोल्नुभन्दाखेरि काम गरेर देखाउन राम्रो नि त। प्याट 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 खालि ऊ जस्तो बोलेर मात्रै के गर्ने बाबु?
को जस्तो भन्नु?
खैर त्यो नभनौँ।
हजुर, ए ठिक छ बालेन शाहले होइन नबोलिकन काम गरिरहेछन् त्यसो भए फटाफट।
राम्रो।
हजुर, अब 1 नम्बरको न्यायाधीश छाडेर 4 नम्बरको न्यायाधीश चाहिँ प्रधान न्यायाधीशमा सिफारिस गर्यो सरकारले, सरकारले भन्दा पनि संवैधानिक परिषदले भनेर एकदमै रस्साकसी चलिराख्दाखेरि अहिले त सिधै सरकार कार्यपालिका र न्यायपालिका बीच नै द्वन्द्व हुने देखियो। हिजो त हेर्नु त कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले जस्तो अब योभन्दा अगाडि संवैधानिक परिषदले 1 नम्बर छाडेर 4 नम्बरको न्यायाधीश नियुक्ति सिफारिस गर्यो, त्यसपछि प्रधान न्यायाधीश नियुक्ति सिफारिस, त्यसका विरुद्धमा सर्वोच्च रिट परेको थियो, तर सर्वोच्चले दर्ता गर्न मानेको थिएन। हिजो सपना मल्ल प्रधानले सिधै उहाँले अब रिट दर्ता गर्नको लागि आदेश दिनुभयो, तर त्यहाँ प्रशासनले मुख्य रजिस्टरहरूले दर्तै गरेनन् मुद्दा भन्ने कुरा आयो। त्यसमा अहिले त तपाईँसँग संवाद गर्दै अहिले माइती घरमा त्यहाँ बारका कानुन व्यवसायीहरूले लालटिन बालेर सत्य र न्यायको पक्ष खोजी गर्दैछु भनेर लालटिन बाल्दैछन् आमा। के भइरहेको छ यो? सपना प्रधान मल्लको कामलाई कसरी हेर्नुभयो?
यो नम्बर
त्यो नम्बर 1मा हुँदाहुँदै उहाँ किन छानिनु भएन?
एक मलाई मन नपरेको के भने विद्यार्थीहरू राजनीतिमा सङ्गठनमा राखेको, यो मलाई दलीय राजनीतिमा मलाई मन परेको थिएन बाबु पहिलेदेखि।
हो हो, ए यो सरकारले त्यो निर्णय गरेको थियो, खारेज गर्ने निर्णय गरेको थियो, तर सर्वोच्चले उल्टायो।
त्यस्तै कर्मचारीहरूलाई सङ्गठन गरी गरी राजनीतिमा लाउने
हो, ट्रेड युनियन त्यो पनि खारेज गर्यो सरकारले, तर सर्वोच्चले उल्टाइदियो। हेर्नुहोस् है।
भने त्यस्तो गरेर कानुन चाहिँ अहिले सपना मल्ल नै एमालेबाट नियुक्ति भएका मान्छे रहेछन्।
ए हो, हिजो सांसद नै हो त, 2065मा संविधान सभा सदस्य भएको मान्छे हो।
र उहाँ दलले नियुक्ति गरेकी मान्छे रहेछन् भनेदेखि यसरी आर्मीमा, प्रहरीमा, कर्मचारीमा, शिक्षामा यसरी राजनीति पसेको राम्रो होइन बाबु।
तर उहाँ हेर्नु त वरिष्ठतम न्यायाधीश वरीयता क्रममा न्यायाधीशहरूको सूचीमा पहिलो नम्बरमा सिनियरिटीको हिसाबले, तर उहाँलाई नछानेर यो बालेन भन्नाले नेतृत्वको प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदले किन 4 नम्बरलाई रोज्यो होला डाक्टर मनोज कुमार शर्मालाई?
खालि तपाईँ त मलाई प्रश्न मात्रै गर्न आउँदो रहेछ, यसो अखबार पढ्दैन।
अखबार पढ्दाखेरि त्यो 4-5 जना जो प्रधान न्यायाधीश हुने नामावली थियो, त्यो नामावलीमा यो बालेनले चुनेको प्रधान न्यायाधीशको काम चाहिँ र धेरै राम्रो
हो, 6 जना थियो। हो, उहाँले धेरै मुद्दा हेर्नु भएको रहेछ भन्ने कुरा आयो।
लेखेको।
8000 मुद्दा चाहिँ फर्चोट
मलाई यदि ती मध्येमा छान्नु भने भएदेखि त्यो बालेनले छानेकै न्यायाधीश म पनि छान्थेँ होला।
ए
त्यस्तो राम्रो उहाँले काम गरेको छ। हजारौँ मुद्दाहरू हेरेको छ, हजारौँ ऊहरू छिनेको छ, कडा काम गरेको छ, इमान्दारीपूर्वक काम गरेको, त्यस्तो त्यस्तो उहाँको बारेमा लेखेको थियो, मैले पढेको।
मुद्दाहरू हेर्नु भएको हो। हो हो। ए
यस कारणले बालेनले पनि समय हेर्ने होइन नि। को हाम्रो परम्परा के रहेछ भनेदेखि सर्वोच्चको परम्परा धेरै समय जहिले बित्यो सिनियरिटी
ए हो, सिनियरिटी वरिष्ठता भन्नाले जो पहिला अदालतमा प्रवेश गरेर सेवा दियो उसैलाई एक नम्बर, त्यसरी ए ए वरिष्ठता हेर्ने होइन।
राम्रो काम पो हेर्नु पर्यो त, सिनियरिटी हेर्ने, टाइम हेर्ने, कति कति वर्ष बस्यो भनेर हेर्ने होइन।
ए
कसले चाहिँ कति राम्रो काम गरेछ, कति चरित्रवान छ, कस्तो राम्रो सोचाइ छ, यता पो जानु पर्यो त देश।
ए
फेरि त्यही ढाँचामा देशलाई ढाल्ने हो, त्यही तरिकामा लैजाने हो भने फेरि के नयाँ प्रधानमन्त्री भएर जेनजी आन्दोलन गरेर केही परिवर्तन भयो त भने यसको परिणाम देखाउनु पनि बालेनजीले नयाँ ढङ्ग, नयाँ ढाँचा, नयाँ तौर, नयाँ तरिका अपनाउनु पर्छ। यो खानुहोस् बाबु।
हजुर आमा, म अब खाँदै गर्छु, अब हामी अब सकिन पनि लाग्यो। भनेपछि जे गरे प्रधान न्यायाधीश नियुक्तिको सिफारिस एकदम राम्रो भयो होइन, एक नम्बरलाई रोज्नुपर्ने थिएन।
एकदम म खुस छु, आशीर्वाद दिइरहेको छु, शुभकामना दिइरहेको छु। म 96 वर्षकी बुढीले।
तर तपाईँले चाहिँ एमालेको कोटाबाट ओली निकट भनेर भनिराख्दाखेरि हिजो 2077-78 मा दुईचोटि संसद विघटन हुँदा त केपी ओलीको पक्षमा त लागेन नि त सपना प्रधान मल्ल न्यायाधीश, उहाँ त विपक्षमै बहस गर्नुभयो।
त्यसै भएर एउटा महिला भएको नाताले एउटा महिला आए म खुस हुन्थेँ होला,
सुशीला कार्कीले पनि हेर्नु त सपना धेरै अब्बल मान्छे हो, योग्य मान्छे हो, त्यो मनोजभन्दा मभन्दा पनि योग्य मान्छे हो भनेर सपनालाई नै छान्नु पर्थ्यो। यो सरकारले उल्टो काम गर्यो भने एकदमै रिस पोख्नुभयो, आक्रोश पोख्नुभयो, असन्तुष्टि जनाउनु भयो के यो पूर्व प्रधानमन्त्री सुशीला कार्कीले, अन्तरिम सरकारको प्रधानमन्त्री।
होइन। खैर त्यो एउटा महिला भएको नाताले हामी सुशीला कार्कीजी, म मल्लजी आइदिए हुन्थ्यो भनेर भन्नु भिन्दै कुरो हो।
ए अँ
एउटा महिलाले महिलालाई आइदिए हुन्थ्यो भन्नु, तर देशको लागि, समाजको लागि, नेपाललाई एउटा न्याय मुलुक बनाउनको लागि कुशल कार्यकर्ता चाहिन्छ बाबु, कुशल योग्य न्यायाधीश चाहिन्छ।
हजुर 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 अँ हो,
यस कारणले बालेनजीले जो गर्नुभयो त्यो ठिक गर्नुभयो।
ठिक गर्नुभयो होइन अहिलेसम्म ठिक। अब एमालेको अलिकति कुरा गरौँ आमा। एमाले चाहिँ हिजो मात्रै सिधै केपी ओलीले के भन्नुभयो भने अब उहाँको समय आयो, उहाँको सदस्यता अब नवीकरण गरौँ भनेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एमालेको सदस्यता चाहिँ नवीकरण हिजोबाट भयो भन्ने कुरा आयो। पहिला चाहिँ उहाँ केपी ओलीले रोक्नु भएको थियो, अहिले चाहिँ चौतर्फी कमजोर भएर हो कि के भएर उहाँले विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गरिदिनु भयो अहिले, के होला आमा यो?
केपी ओलीजी राजनीतिका घाक हुन्, धार पनि हुन्। अब के भने सबैले मान्ने नेता चाहियो नि त। कम्युनिस्ट एकता गर्ने भनिरहेछन्।
हो
यस कारणले अब राष्ट्रपति तक भइसके कि विद्या भण्डारी, तीभन्दा ठुला ओहदाको त कोही भेट्छन् त तिनका नेताहरूमा?
हो
अनि तिनलाई त विद्या भण्डारीलाई त पुष्पकमल दाहालले नि मान्ने भए, बाबुरामले पनि मान्ने भए, नेपालले पनि मान्ने भए, सबैले मान्ने भए, सबैले मान्ने भए।
माधव नेपाल, झलनाथ खनाल सबैले मान्ने भयो, ईश्वर पोखरेल सबैले मान्ने भयो, भीम रावलहरू
यस कारणले आज सबैले मान्ने एकजना मान्छे चाहिएको थियो।
ए
उहाँलाई सदस्यबाट सदस्यबाट राष्ट्रपति भएपछि हटाउने पनि केपी ओली नै।
हटाइदिएको थियो, अहिले फेरि सदस्यता दिने पनि उहाँ नै
अहिले प्रधान के अरे प्रमुख अतिथि पनि बनाए।
हो हो हो,
अनि उहाँलाई त ल तपाईँलाई हामी सदस्य मानिराख्छौँ भनेर राखेका छ।
मदन आश्रितको हो स्मृतिमा।
मलाई लाग्छ यो एकता गर्नलाई नै होला जस्तो, एकतामा एकजना मान्छे चाहियो, त्यसैको लागि उहाँले ल्याउनु भयो होला जस्तो मलाई लाग्छ।
भनेपछि अब भन्नाले अब प्रचण्ड नेतृत्वको नेकपा, अब नेपाल कम्युनिस्ट पार्टी अध्यक्ष अहिले केपी शर्मा ओली नै हुनुहुन्छ। अब उहाँहरू दुइटै ब्याक भएर अब संयुक्त नेकपा एमाले र पूर्व माओवादी अहिलेको नेकपा भनेर चाहिँ नयाँ नेकपा बन्छ, त्यसको अध्यक्ष चाहिँ अब विद्या भण्डारीले लिँदै हुनुहुन्छ जस्तो लाग्यो यहाँलाई।
होइन, केही न केही शब्द चाहे अध्यक्ष राखो चाहे केही राखेर त्यसैको वरिपरि अरू घुम्ने होलान् भन्छु,
विद्या भण्डारीले अब नेतृत्व गर्दैछिन, अब गोलबन्द गर्दै हुनुहुन्छ उहाँको नेतृत्वमा।
त्यस्तै लाग्छ मलाई।
के छ अब त्यसो भए विद्या भण्डारीले फेरि अब नयाँ ढङ्गले देश चलाउने अवस्था आउला त भोलि? मत देला जनताले, पत्याउला त विद्या भण्डारीको नेतृत्वमा फेरि देश त्यतातिर जाने, भोलि उहाँहरूले बहुमत ल्याउने अवस्था आउला त?
चलाउनु सक्नु पर्यो उहाँ। यदि त्यो नेताहरूले बहुमत ल्याउने काम त ती नेताहरूले गर्नु पर्यो नि, ऊ त थलोमा मेह भएर बस्ने हो नि विद्या भण्डारीजी त।
ए
ल पुग्यो, ल यसरी आइदिनु भयो, पर्खनु पर्खनु, तपाईँहरू दुईजना आइदिनु भयो, मलाई प्रश्न सोधिदिनु भयो, यसको लागि यो दुःख गर्नु भएको लागि चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु।
हस्, धन्यवाद आमा।
तपाईँहरू दुईजनाको सदिच्छा भगवान्ले पूर्ण गरिदिउन्।
बालेनलाई नि आमा, बालेनलाई नि के आशीर्वाद दिन्न त तपाईँले?
यसरी मलाई सोधेको प्रश्नहरू सबैलाई सुनाउनुहुन्छ तपाईँहरूले।
अब हर्क र बालेनलाई एक एक वाक्यमा आशीर्वाद दिनु कसरी दिनुहुन्छ?
तिनीहरूलाई पनि शुभकामना छ, आशीर्वाद छ र भगवान्ले उनीहरूको पनि सदिच्छा पूर्ण गरून्। यति।